हुनुहुन्छ। उमेरले भाइ पनि व्यवहारले सायद दाइ पनि हुनुहुन्छ कतिको। प्रभुलाई स्तुति होस्। राम्रो लाग्यो तपाईँलाई? आमेन। र म साँच्चै परमेश्वरप्रति धन्यवाद छु। भाइले यहाँ बसेर बोल्दै गर्दा मेरो जेठो बाजेको खानदानको एउटा खम्बा, आमेन, कान्छो बाजे, माइलो बाजे पनि अलिअलि काताकुतो छन्। हामी विशेष गरी पाँचवटा बाजेमा तिनवटा बाजेको चाहिँ अहिले हामी प्रभुमा छौँ। दुईवटा बाजे सायद अहिलेसम्म छैनन्। हाम्रो खानदानको कुरा गरेको मैले। खुसी हुनुहुन्छ? एक दुईवटा सूचनाहरू यहाँ पहिले भनिएको छ। अब हाम्रा विश्वासीहरूलाई हामीले रक्सी नखाऊ, चुरोट नखाऊ, व्यभिचार नगर, झुट नबोल, मान्छेसँग झगडा नगर, कुरा नकाट मात्रै भनेर अब पुग्दैन। अब हाम्रा विश्वासीहरूलाई स्वर्ग राज्य कस्तो हो, त्यो प्रकाशको पुस्तकमा भएका विभिन्न तुरैको अर्थ के हो, अब्राहमदेखिको के अरे आदमदेखिको कतिवटा वंशहरू भएछन्, कुन कुन वंशहरूले पाप गरे, कुन कुन वंशहरूले चाहिँ परमेश्वरलाई मनपर्दो भए, तिनको खानदानले कति धेरै प्रगति गरे, शत्रुहरूको किल्ला कसरी क्याप्चर गरे, कसरी तिनीहरू धनीभन्दा धनी भए, किन तिनीहरू गरिब भए, किन तिनीहरू निर्वासन गए, किन तिनीहरू दुःख पाए, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बेला के हुन्छ होला, गोग र मागोगको लडाइँ भनेर भन्छ, त्यो कहाँ हुन्छ, त्यो लडाइँमा सम्भाव्य कुन कुन देशहरू मिलेर इजरायलसँग लड्न आउँछन्, नयाँ यरूशलेम भनेको के हो, यही पृथ्वी नै हो कि अर्को यरूशलेम परमेश्वरले स्वर्गबाट तल लिएर आउनुहुन्छ कि, मान्छे कसरी बौरन्छ, बौरिँदा के के घटना हुन्छन्, यी सबै कुरा हामी पास्टरहरूलाई थाहा छ, तर सिकाउनै भ्याउँदैन। किनभने जीवनसँग सम्बन्धित कुराहरूमै फकाउँदा फकाउँदै सम्झाउँदा सम्झाउँदै क्लास सिद्धिन्छ, घरेलु सङ्गति सिद्धिन्छ, यहाँको प्रवचन सिद्धिन्छ। त्यसैले अब चाहिँ हाम्रा विश्वासीहरू सधैँभरि दुध खुवाउने, तपाईँलाई के लाग्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 8 वर्ष, 10 वर्ष भएको विश्वासीलाई पनि, छोराछोरीलाई पनि यदि लिटो नै खुवाइरहन पऱ्यो भने तपाईँलाई झन्झट लाग्छ लाग्दैन? ठुलो भएको नानीलाई पनि, 15 वर्ष 12 वर्ष भएको नानीलाई पनि दिशा पखालिदिनु पऱ्यो भने तपाईँलाई झन्झट लाग्छ लाग्दैन? पाइन्ट लगाइदिनु पऱ्यो भने झन्झट लाग्छ लाग्दैन? लाग्छ। त्यो भने के हो भने 20औं वर्षको हुँदा पनि बच्चै हुने भन्ने अर्थ लाग्छ। अब त्यो बच्चा नहुन के गर्नुपर्छ? बाइबलको खँदिलो खँदिलो कुराहरू खानुपर्छ। त्यसले गर्दा पावलले भन्छन्, अब तिमीहरू खँदिलो कुरा खानुपर्छ, ठोस कुरा खानुपर्छ, मासुहरू, ढिँडोहरू, रोटीहरू, मकै भटमासहरू पचाउनुपर्छ भनेर भन्छन्। सधैँ दुध खुवाएर हुँदैन, सधैँभरि ल के छ भनेर साध्य हुँदैन। अब आफै शैतानसँग डट्ने हुनुपर्छ, लड्ने हुनुपर्छ विश्वासीहरू। त्यसो कसरी लड्न सक्छ त? यहाँ कतिजना विश्वासी हुनुहुन्छ तपाईँहरूलाई पास्टरले गुरुबाले 1 महिना 2 महिना भेट्न आउनु, खै हाम्रो त गुरुबा भेट्न नै आउनुहुन्न जस्तो मनमा कुचुक्क हुन्छ। किन कुचुक्क भएको? किन तपाईँ खँदिलोमा पुग्नुभएकै छैन। तपाईँलाई सानो सानो कुराले मन दुख्छ, कसैले के भन्थ्यो, सुस्स भन्थ्यो, उर्को ला ला गरेर भनिहाल्नुहुन्छ। किन भनेको? मन सुसुक्क दुखेको। मन किन सुसुक्क दुखेको? बच्चै भएर दुखेको। ठुलो भइसकेर दुख्दैन, बच्चालाई चाहिँ दुख्छ। बच्चालाई ह्याँ गरेर थर्काउनुहोस् त, यहाँ रुन्छ। तर ठुलो मान्छेलाई ह्याँ गर्नुहोस् त, रुँदैन त, के अरे होला, ठट्टा गरेर जस्तो लाग्छ। त्यसै हामी परिपक्व हुन निम्ति अब हामीले खँदिला कुराहरू खानुपर्छ। आमेन। हाम्रो मण्डलीमा हामीलाई थाहा छ सबैजना केही न केही गर्नै पर्छ। काठमाडौँमा ज्याला भए पनि गर्नुपर्छ, जागिर भए पनि खानुपर्छ, व्यापार भए पनि गर्नुपर्छ, जे न केही गर्नै पर्छ, नत्र भात खानै पाइँदैन। हामी सहरमा छौँ, यहाँ खेतीपाती छैन। तर त्यसो भने तापनि हामीले कहिल्यै पनि किराले नखाने, धमिरा नलाग्ने, चोरले नचोर्ने कुराको लागि चाहिँ पहिलो स्थान दिनुपर्छ। अनि यो चाहिँ जिउनुको लागि गर्दै गर्ने कुरा चाहिँ गरिरहनुपर्छ। किन हाम्रो बस्ती यहाँ होइन, हाम्रो घर यहाँ छैन, हामी सधैँ यहाँ बस्दैनौँ। तपाईँ आफ्नो उमेरलाई याद गर्नुहोस्, हामी यहाँ हुँदैनौँ। तपाईँले हेर्दै गरेको आज यो बडो कुर्ली कुर्ली गरेर बोल्ने गुरु भयो, कालो कालो खालको, मोटे मोटे खालको, तपाईँहरूले हेर्दा हेर्दै यो मान्छे यहाँ हुँदैन। ए रे अँ त नि बिचरा बित्नु भयो नि भन्दा भन्दै भन्ठान्दा भन्ठान्दै अब तपाईँको बित्ने समय आइपुग्छ। त्यसले हामीलाई प्रभुले सिकाउनु भएको कुरा, हामी यो the chosen one भन्ने एउटा एपिसोड छ बनाएको सिरिज, बडो राम्रो रहेछ। हामी बाबुछोरी बेला बेलामा त्यो हेर्छौँ। त्यहाँ यो जिजस फिल्ममा चाहिँ केही कुराहरू मात्रै छन्, तर त्योभन्दा अलिक बढी अलि त्यो रियल घटनाहरू चेलाहरू कहाँ गए, कसो गरे, को कोसँग डिस्कस पर्यो, झगडा पर्यो, त्यो सबै कुरा समेटेर येशूको त्यो जिसस फिल्ममा भएको पनि अनि अरू विभिन्न घटना छ नि बिचमा भएका, ती सबै घटना पनि समेटेर बनाएर त्यहाँ रियलमा हेर्दै गर्दा अनि त्यो येशू ख्रीष्टको भूमिका खेल्ने मान्छे हामीले पनि भन्यौँ त्यो मान्छे हो, येशू चाहिँ होइन। तर त्यो मान्छेको भूमिका हेर्दाखेरि हामीलाई साँच्चै मनपर्छ। कस्तो के नम्र सरल किसिमबाट हरेक चिज समस्या ल्याउँछन् अनि त्यसलाई आफ्नै किसिमबाट व्याख्या गरेर मान्छेहरूलाई बुझाउँदै गरेको। अनि उहाँले एउटा कुरामा जहिले पनि जोड दिएको, तिमी यो कुरा आज बुझ्दैनौ, तिमी संसारिक दृष्टिकोणले भन्छौ, अरूले ठानेकै जस्तो, अरूले ठानेको मूल्य मान्यता नै ठान्छौ, तर मैले चाहिँ अर्कै कुरा, अर्कै राज्यको कुरा गर्दैछु। तिमीहरू यही 80 वर्ष 90 वर्ष कुरा गर्छौ, तर म चाहिँ अनन्त अनन्तको राज्यको कुरा गर्छु। म त धेरै कुराहरू सिकाउन चाहन्थेँ, तर तिमीहरूले सिक्नै सक्दैनौ, त्यसले म बाध्य छु। बिस्तारै उहाँले बोल्दै गरेको त्यो कुराहरू। अनि म हाम्रो मण्डलीमा धेरै मण्डलीको भन्दा जोसिलो हुनुहुन्छ होला, तपाईँ राम्रो हुनुहुन्छ होला, तर यतिमै पुग्छ त? तपाईँ आराधना गर्ने बेला आवाज निकाल्नै सक्नुहुन्न। दाउदले भन्छ म चाहिँ नाच्छु। दाउदले नाच्दै गर्दा उनी पनि मान्छेको भिडको बिचमा नाच्दै गर्दाखेरि दाउदको श्रीमतीले हेर हेर इजरायलको राजा साधारण नर्तकी जस्तै नाचेको भनेर गिज्याउँदै गर्दा दाउद रिसाएका छन्, म मेरो परमेश्वरले म नाचु कि ओफ्रु कि गाउँ कि तिमीलाई किन टाउको दुख्नु पर्यो? अनि तपाईँलाई थाहा छ त्योभन्दा पछाडि कहिले पनि त्यो रानी राजाकोमा जान पाइन। किन उनले गिजे? किन गिज्याएको? मान्छेको दृष्टिकोणले उनले, मान्छेको दृष्टिकोणबाट उनले राजालाई गिजे, तर राजा चाहिँ परमेश्वरको दृष्टिकोणबाट नाच्दै थिए। कति फरक छ। त्यसैले गर्दा तपाईँलाई धेरै कुराको गाह्रो छ, सङ्घर्ष छ, थाहा छ, अभाव छ, ऋण छ, के के होला, कमाउनुपर्छ, ठिक छ, तर परमेश्वरकै ठाउँ लिने गरी चाहिँ नकमाउनु पर्दैन। परमेश्वरले भोजनको ग्यारेन्टी गर्नुभएको छ। पहिला चाहिँ परमेश्वर राज्य र धार्मिकताको खोजी गर्नुपर्छ, अनि अरू सबै कुरा कति चाहिने हो तपाईँलाई त्यति नै थपिन्छ मित्रहरू। आमेन। जोसेफ, युसुफ भन्छन् होइन, जोसेफ पनि भन्छन्। जोसेफ भन्ने मान्छेलाई राजघरानामा हुर्केको बाउको प्यारो छोरो, नयाँ लुगा लाउने मान्छेलाई दाजुहरूलाई भेट खानेकुरा लगिदिए भनेको उसो के गर्थ्यो, कुरो कुरो गयो। तर बाउले अन्तिममा उसलाई के गर्यो, के अरे दाईहरूले के अरे यो सपनादर्शी आएको छ, यसलाई ठिक पारौँ। अनि कुटे, खाल्टामा हाले। अनि फेरि अब कुन चाहिँ एउटालाई चाहिँ दया लाग्छ, धन्न मार चाहिँ नमारौँ, आफ्नै रगत हो, बरु बेचेर पठाइदियो भने उसले स्वाटर निकालेर बेच्दैछ। नाङ्गै थियो, कट्टु मात्रै लगाएको थियो होला सायद, नाङ्गै थियो, एउटा त दौरा त लगाएको थियो, दौरा त पछि तिनीहरूले जनावरसँग रगतमा मिसिहाल्यो। नाङ्गै बेचेर लगे, पोतिफर भन्नेले किन्यो, मिश्र देश भएपछि। हेर्नुहोस् है, हिजोसम्म स्वतन्त्र मान्छे हो, राजकुमार जस्तो मान्छे, अब एकैतालि ऊ के हो, दास पशु जस्तै भयो। अनि उसले गनगन गर्न मिल्थ्यो, गुनासो गर्न मिल्थ्यो, खोइ परमेश्वर कहाँ छ भन्न मिल्थ्यो, तर उसले केही भनेन। सायद प्रभुको इच्छा यस्तै थियो होला भन्ने ठान्यो होला, सबै डिटेलमा लेखेको छैन। तर त्यो यति धेरै खट्यो, यति धेरै काम गर्यो, यति धेरै विश्वासीको बन्यो, मान्छेले देखाउनु नदेख्नु, ऊ साँच्चै परमेश्वर अगाडि इमान्दार भएर पोतिफर घरमा काम गर्यो। 7 वर्ष काम गर्यो। 7 वर्ष काम गरिसके पछाडि पोतिफरकोले सबै कुरा उसको जिम्मामा लगाए, केही कुरा नै उसले जे निर्णय गर्यो पोतिफरलाई मतलबै भएन। अनि पोतिफर घरमा पनि उन्नति प्रगति भयो। आमेन। तर पोतिफरको श्रीमतीको मनमा खराबी आए पछाडि फेरि उसले के भन्यो, म परमेश्वर विरुद्धमा गर्न सक्दिनँ, यस्तो काम पाप गर्न सक्दिनँ। अँध्यारो कुनामा एकान्तमा अरू भए के गर्थ्यो होला? कहिले म आफूलाई प्रश्न गर्छु, म भए के गर्थ्यो होला? दाजुभाइहरू तपाईँ भए के गर्नुहुन्थ्यो होला? तर त्यो मान्छेले म यो पाप गर्दिनँ, तपाईँसँग सुत्दिनँ भनेर भन्यो, भने बापत जेलमा गयो। अब धेरै लाग्छ, 6 महिनामा निकाले हुन्थ्यो प्रभुले, 3 वर्षै निकाले हुन्थ्यो, 7-7 वर्ष जेलमा बस्नु पर्यो। त त्यहाँ पनि उसले परमेश्वर मैले त पाप नगरे बापत जेलमा जाने, हे त मेरो जिन्दगी, म त गल्ती गरेछु, बरु पापै गर्नुपर्छ भन्यो त भनेन। त उसले निरन्तर जेलमा पनि विश्वासयोग्य भएर काम गर्यो, मेरो बाउको इच्छा अहिले यस्तै होला भन्यो। आमेन। तर त्यो विश्वासयोग्य हुँदै गर्दा के सधैँ जेलमा बस्यो त? एकै तारिक फुत्त निक्लियो। निक्लिँदै गर्दा के भयो? प्रधानमन्त्री बन्यो। आमेन। त्यसरी जसलाई जति खालको जस्तो खालको बोलावट छ, जस्तो खालको इनाम स्वर्गमा राखिया छ, त्यो त्यस्तै किसिमको गाह्रो बाटो भएर यो पृथ्वीमा जान्छ मित्रहरू। त्यसैले नसोच्नुहोस् उसलाई त सुखै सुख छ, ऊ त धनी नै धनी भयो, उसलाई त अभाव नै छैन, उसको त गाडी घोडा सबै थोक छ, मेरो त यो पनि छैन त्यो पनि छैन, के कर्म खोइ एक बार आजिन्दै नभन्नुहोस्। तपाईँकै चाहिँ जसको आज छैन तपाईँकै चाहिँ स्वर्गमा अझै ठुलो इनाम परमेश्वर राख्नुभएको छ। आमेन। किन परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ, तर किन गर्नुहुन्न? तपाईँको लागि एउटा त तपाईँलाई तालिम दिँदै हुनुहुन्छ, अर्को चाहिँ तपाईँलाई त्यो सहनशील गरेकोमा तपाईँ।